नमस्ते। यहाँ हुनुहुन्छ विशेष गरी संसारकै पुरानो उपचार पद्धति अन्तर्गत आयुर्वेदिक पद्धति भनिन्छ, जसलाई झार जडीबुटीबाट र प्रकृतिबाट नै उपचार गर्ने एउटा यो मुन्धुमी पद्धति पनि हो। यो संसारकै सबैभन्दा पुरानो एकदम प्राचीन उपचार विधि हो। यो विधि अन्तर्गत हाम्रै गाउँघरमा करिब करिब 40-50 वर्ष 60 वर्ष लामो अनुभव सँगालिसक्नु भएको एकजना औषधिका विज्ञ अथवा चाहिँ हर्बल विज्ञ हुनुहुन्छ। यहाँको नाम, हजुरको नाम?
मुकुन्द लिम्बू थोप्रा,
मुकुन्द लिम्बू थोप्रा। ए, हजुरको घर चाहिँ?
ढुङ्गेसाँघु।
ए, अहिले चाहिँ के गर्दै हुनुहुन्छ हजुर?
अहिले म यो डुल्नु फिर्नु यस्तै उस्तै आयुर्वेदिक भन्छ, आयुर्वेदिक होइन, म वैद्य काम गरेर आइहाल्यो भने औषधि गर्दैछु।
हजुर। ए, हजुरले अहिलेसम्म यो गर्नुभयो, कति वर्ष भयो यो गर्नुभएको हजुरले?
यो झन्डै 25-30 वर्ष भयो होला।
30 वर्ष भयो। ए, अनि यो कसरी सिक्नुभयो हजुरले पहिला सुरुमा?
यो सिक्दाखेरि गाउँघरमा हामीहरूलाई जुजुबाजेदेखि वैद्यहरू वैद्य यो भन्थ्यो, वैद्य भनेको तपाईँ तामाङ के केलाई भन्थ्यो होइन, यो के भन्थ्यो भने मैले अलि
हजुर। उपचार चाहिँ अहिलेसम्म गर्दाखेरि यत्रो लामो 25-30 वर्ष उपचार गर्नुभयो, कति मान्छेहरूलाई निको बनाउनु भयो?
निको बनाएको त हिसाब गरेर हिसाब राखेको छुइनँ। आयो भने पाइलस साइलस ग्यास्ट्रिक चिनी रोग अल्सर क्यान्सरदेखि लिएर जिउमा क्यान्सर भनेको अल्सर भनेको फोकाफोकी जिउदेखिको लिएर ड्यान्डिज भएन, बौला कुकुरले टोकेको सर्पले डसेको वा त्यहाँदेखि लिएर भनौँ छाडे रोग, यी यस्ता रोगहरू जम्मै गर्छु। तर मैले जुन जुन बार्नुपर्छ भनेको चिज जति कुन कुन रोगमा हो त्यो बार्नुपर्छ। कानमा बच्चादेखि कान पाकेर पिप बग्ने वा चाहिँ नि कान जाली नफुटेको, कान नसुन्ने, अर्थात् यो भन्दै लाँदाखेरि यिनीहरू सबै गर्छु। धेरै छ।
भनेपछि अहिले चाहिँ कसैको आपतकालीन अवस्थामा खुट्टा भाँचिन्छ, आपतकालीन अवस्थामा ढाड, कम्मर, करङहरू, हात खुट्टाहरू भाँचिन्छ, औँलाहरू भाँचिन्छ। यस्तो भाँचिएको अवस्थामा त सिधै यहाँबाट त तपाईँको इमर्जेन्सी गरेर चाहिँ एम्बुलेन्समा अथवा हेलिकप्टरमा चार्टर गरेर लाने चलन छ। यस्तो खालको बिरामीहरू 24 घन्टाभित्र चाहिँ हाड जोर्नी विशेषज्ञकोमा पुर्याइएन भने उपचार हुँदैन अथवा हड्डी जोडिँदैन भन्छ, यो के सम्भव हो कि?
होइन, हामी त जडीबुटीबाट काम्रो बाँधिदिन्छौँ।
हजुर।
बाङ्गो लाग्यो भन्यो भने बाङ्गो पनि त्यो कस्दाखेरि दाहिने हात चल्छ भने त्यसले अलिकति कमलो गरौँ भन्दा पनि बेसी त बाङ्गो जोडिन्छ।
हजुर,
भएन भने घुँडामा राखेर भाँचेर भने 24 घन्टाको कुरो छ, फेरि जोडिदिन्छु म, तुरुन्तै जोडिन्छ।
तुरुन्तै जोडिन्छ। यो कति समय लाग्छ जोडिनलाई?
समयलाई अलि बच्चाको चाहिँ 22 दिनमा लाग्छ, अलिक उमेर अनुसार हुन्छ।
हजुर। अनि यहाँले जस्तो सुगरहरू, प्रेसरहरूको बिरामीहरूलाई पनि उपचार गर्नुभएको छ?
प्रेसर सुगर जम्मै गर्छु। प्रेसर चाहिँ वंशानुगतकोलाई चाहिँ अलिक औषधि दिए तापनि, दिँदै लगे तापनि फेरि फेरि बढ्छ।
हजुर।
वंशानुगत छैन भने त्यो निको भएपछि फेरि फर्किनु गाह्रो पर्छ, फर्किँदैन।
भनेपछि त्यस्तो चाहिँ अब निको हुन गाह्रो हुन्छ वंशाणु गुण छ भने।
वंशानुगतको चाहिँ र पनि धेरै नै, धेरैभन्दा धेरै नै त्यो खानपानको कुरो छ। खानपानबाट सबभन्दा जुनसुकै रोगमा पनि खानपानबाट मैले जे जे भन्छु, जे जे बार्नुपर्छ भन्छु रोगै पछि, त्यसलाई मान्यता दिँदैन, मान्दैन र ऊ हेलचेक्रे गर्छ भने निकै अलिकति गाह्रो पर्छ।
हजुर। हजुर।
होइन भने फरक पर्दैन।
अनि जस्तो यो सुगरको लागि चाहिँ के खानेकुरा बार्नुपर्छ?
अब यो भन्नलाई धेरै छ, यो रोगै पछि भन्नलाई रात दिन जान्छ। त्यही बेलामा जुन जुन मान्छे जुन जुन रोग लिएर आउँछ उनीहरूलाई यो यो बार्नुपर्छ, यो यो खानुपर्छ भन्छु, यो एकछिन भनेर सक्दैन।
अनि अर्को कुरा नि, यो जस्तो अहिले चाहिँ धेरै घुँडामा हड्डी मासी खिएर चाहिँ घुँडा दुख्ने, हिँड्नै नसक्ने भएको मान्छेहरू बुझिन्छ, त्यस्तोहरूलाई पनि उपचार हुन्छ यहाँहरूकोबाट?
तिनीहरू त अहिलेको अहिले आयो भने पनि त्यो धेरै छैन। यसो अम्लामा तेल जस्तो मैले बनाएको छु, जङ्गल जराबुट्टाबाट दलेर चाहिँ आज एकखेप दुई खेप गरेपछि भइजान्छ, त्यसको त लामो कुरै छैन।
त्यो त्यति ठुलो कुरो छैन त्यसो भए।
त्यति ठुलो कुरो छैन होला। यो घरै पछि गाउँै पछि त्यस्तोहरू त कति कति आइहाल्यो र यसो दलेर चाहिँ यसो मालिस गर्दै ओर्दै यसो गरेँ एकखेप दुई खेप भने सकिजान्छ त्यो।
अब धेरै ठाउँ अहिले त विभिन्न खालको उपचार पद्धतिहरू ल्याएको छ, जस्तो कतैतिर मसाज गरिदिने, कसैतिर चाहिँ अब अपरेसन गर्ने, कसैतिर घोच्ने घोचघाच पारेर पनि निको बनाउँछौँ भन्छ। यो विभिन्न उपचार पद्धतिहरू आइराखेको बेला अब यहाँले चाहिँ अब यो खालको गर्दै ल्याउनु भएको छ, यो पद्धति अनुसार गर्दै आउनुभएको छ, अहिलेसम्म गर्दाखेरिको यहाँको अनुभव के छ? कसरी जडीबुटी कहाँ पाउँछ यस्तो?
त्यो मसाज ससाज त्यो के के जाति भन्ने छिनीको लागि मात्रै हो। खास गरी जडीबुटीले मालिस गर्नुपर्छ हामीहरूले, जडीबुटी नै हो, झार जङ्गल नै हो त्यो। तिनीहरूले गर्छ, गर्दैन होइन, हुन्छ हुँदैन होइन, छिनीको लागि हुन्छ।
ए, त्यसो भए तपाईँले जे पनि समस्या आयो भने गरिदिनुहुन्छ?
समस्या आयो भने मैले जाने सकेसम्मको चाहिँ बाँकी केही पनि राख्दिनँ म।
ए
नेपालको फेरि झार जङ्गलबाट मात्रै आयुर्वेदिकभन्दा यो सिसीमा राखेको आयुर्वेदिक यहाँ सबैतिर पसलमा छ होइन, सिसीमा राखेको दबाईहरू छ, त्यो जस्तो होइन।
हजुर।
मेरो त पोको र पतौरो र त्यहाँनिर त्यो पनि मैले बनाएर राखेकोमा त्यसो भित्री एउटा लिस्टी बाहिरी पनि लेखेको छुइनँ भने म आफै चिन्नु सक्दिनँ, फालिदिन्छु।
ए हुन्छ, यहाँको समय दिनुभयो, फेरि फेरि हामी गर्दै जानेछौँ। अहिलेलाई धन्यवाद।